स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु र भिडियो सुरु गर्नु अगाडि हजुरहरूलाई एउटा खुसीको खबर सुनाउँछु। पैँचो पसलले चाहिँ आइपिओ जारी गर्दैछ, तर कहिले जारी गर्दैछ भन्ने कुरा चाहिँ फिक्स भएको छैन र कम्पनीले अब धितोपत्र बोर्डसम्म चाहिँ आफ्नो आवश्यक प्रक्रियाहरू पुरा गर्दैछ, त्यस पछाडि यो कम्पनीले आइपिओ जारी गर्नेछ। यो मैले तपाईँहरूलाई किन भनेको भन्दा तपाईँहरूलाई फेरि युट्युबमा चाहिँ नयाँ कम्पनीको फेरि आइपिओ खुल्यो भनेर यसको बारेमा भिडियो लिएर आउनेछन्। तपाईँहरू चाहिँ त्यो भिडियो हेरेर आफ्नो टाइम वेस्ट नगर्नु होला, किनभने यो कम्पनीले अहिले तत्काल आइपिओ जारी गर्दैन, 1-2 महिना टाइम लाग्छ। र अब कुरा गरौँ, क्रेस्टले लगातार 12 पटक सर्किट लगाएको छ। आज क्रेस्ट कम्पनीले प्रि ओपनमा 1.37% बढेर 10 किताको कारोबार भएको थियो, जसको 873.7 पैसामा त्यसको कारोबार भएको थियो भने आज दिनभरिमा चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 480 किताको कारोबार भएको छ। त्यस्तै आजको टर्नओभर 4,53,102 रुपियाँको त्यसको आजको टर्नओभर आएको छ भने आज टप बाई गर्नेमा 41 ब्रोकर रहेको छ। टप बाई गर्नेमा 41 नम्बरको ब्रोकरले 430 किता बाई गरेको छ भने टप सेल गर्ने ब्रोकरमा धेरै छन्, जस्तो 57ले 40 किता बाई गरेको छ, सरी सेल गरेको छ। त्यस्तै 34ले 30 किता, 36ले, 45ले, 58ले धेरै ब्रोकरहरूले चाहिँ सेल गरेका छन् भने एउटै ब्रोकरले चाहिँ यहाँ 430 किता बाई गरेको छ जुन 41ले। त्यस्तै टप होल्ड गर्नेमा चाहिँ 57ले 960 किता होल्ड गरेको छ भने 39ले 730 किता होल्ड गरेको छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि चाहिँ आज 1.84 देखिन्छ, हिजो 1.77 थियो भने पछाडि यो बढेको छ। यो बढ्दै जानु भनेको एकदमै राम्रो हो। त्यस्तै आजको दिनको हाई र लो प्राइसको कुरा गर्दाखेरि कम्पनीको सेयर हाईमा 948 रुपियाँसम्म पुगेको थियो भने लोमा 873.70 पैसासम्म पुगेको थियो। त्यस्तै crest micro life insurance company 9.99%ले वृद्धि हुँदा पर किता 86.10 पैसाले वृद्धि भएर एक किताको 948 रुपियाँसम्म पुगेको छ। भने पछाडि के छ त, बढ्ने क्रम निरन्तरता जारी नै छ। र बाई डिमान्डतर्फ हेर्दाखेरि चाहिँ कम्पनीको सेयरमा 5 लाखसम्मको बाई डिमान्ड आएको थियो, जुन नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा यसमा धेरै आएको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा भने कम आएको छ, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा भने बाई डिमान्ड बढी आएको छ। र 12 दिनसम्म 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ 9,480 रुपियाँ चाहिँ आजसम्म होल्ड गर्ने साथीहरूले कमाउनु भएको छ भने आजको दिन मात्र होल्ड गर्नेहरूले चाहिँ 861 रुपियाँ चाहिँ 10 किता आइपिओ पर्नेहरूले कमाउनु भएको छ। त्यस्तै 12 दिनसम्म के कति किताको कारोबार भयो भन्दाखेरि चाहिँ 4,330 किताको कारोबार भएको छ। हिजोको तुलनामा क्रेस्ट कम्पनीको आज 100 किता कारोबार कम भएको छ। हिजो चाहिँ यसको 580 किताको कारोबार भएको थियो भने आज ठ्याक्कै 480 किताको कारोबार भएको छ। भनेपछि लगानीकर्ताहरू के हुनुहुन्छ त, स्ट्रङ होल्डमा हुनुहुन्छ। र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा चाहिँ यसमा 530 किताको कारोबार भएको थियो। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको 12 दिनमा भने क्रेस्टमा 430 किताको 80 किताको कारोबार भएको छ। भने पछाडि लगानीकर्ताले के गरेका छन् त, क्रेस्टमा नेपाल माइक्रो इन्सुरेन्सको कम्पनीको तुलनामा पनि क्रेस्टमा चाहिँ होल्ड गरेको देखिन्छ। र धेरैजनाले सोध्नु भएको थियो हामीले बाई गर्न पाइँदैन, हाम्रो बाई अर्डर म्याच हुँदैन भनेर लेख्नुभएको थियो। र यहाँनिर तपाईँहरूलाई म देखाइदिन्छु, सनम तामाङ सरले लेख्नुभएको छ, हिजोको भिडियोमा आज 20 किता पाएको छु, सुरुदेखि बाई गर्दा गर्दा बल्ल आज 20 किता पाएँ, मसँग 10 किता थियो, अब 30 किता भयो, क्रेस्टको अब म 1800 पर कितामा बेच्छु भन्नुभएको छ। अब तपाईँलाई यहाँ प्रुफ म देखाइदिन्छु। धेरैजनाले भन्नुभएको थियो बाई अर्डर म्याच हुँदैन, तर यहाँ सनम सरको बाई अर्डर म्याच भएको छ। अब तपाईँहरूले पनि बाई अर्डर राख्दै गर्नुहोला। र यदि कसैलाई आजको दिनमा यसरी बाई अर्डर म्याच भएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अब भने कतिसम्म होल्ड गर्ने भनेको हाम्रो पहिलो टार्गेट भनेको 1500 पर किता रहेको छ। धेरैजना साथीले 1500 पर कितामा केही सप्लाई आउँछ भन्नुभएको छ, हेरौँ होइन। अब मात्र 5 दिन रहेको छ 1500 पर किता पुग्नको लागि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स। अर्को सोमबारसम्म हामी यसलाई होल्ड गरौँ र हाम्रो टार्गेट पुरा हुनेछ। र धेरैजना साथीहरूलाई के भनेको छ भने हामी स्ट्रङ होल्डमा बसौँ होइन, किनभने यो कम्पनी पनि अब निकै होल्ड भइरहेको छ कि जति होल्ड भयो कम्पनी त्यति माथि जाने, सप्लाई एकदम कम आएको, गार्डियनको तुलनामा त यिनीहरूमा एकदमै कम आएको छ है। र त्यस पछाडि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको तुलनामा पनि योमा के छ त, कमै चाहिँ कारोबार भइरहेको छ, स्ट्रङ होल्ड गरेका छन् लगानीकर्ताले। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरू चाहिँ होल्डमा बस्नुहोला र आफ्नो टार्गेट राख्नुहोला। म अब 1500मा बेच्छु अथवा 1800मा, 2000मा, 2200मा, जस्तो सनम तामाङ सरले भन्नुभयो म 1800मा 30 कितालाई सेल गर्छु भन्नुभएको छ, ठिकै छ। अब उहाँको 1800 पुगेपछि उहाँले सेल गर्नुहुन्छ, त्यस्तै अरूको 2000 होला होइन, होल्ड गर्नुहोला। र मलाई लाग्छ यस्तै होल्ड भयो भने चाहिँ दिनको यस्तै 400-500 किताको मात्रै कारोबार भयो भने चाहिँ यो कम्पनी पनि आँखा चिम्म गरेर पर किता 3000 पुग्नेछ। हस् साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।